नमस्कार। अनि बिहान हामी चाहिँ बिहान उठे पश्चात उठ्नुभन्दा अगाडिदेखि नै सामाजिक काम हुन्छ, यो मन मस्तिष्क मथिङ्गल सबैतिर होइन। हामीले अघि पनि धेरै कामहरू गरिसकेका छौँ। बिहानै चाहिँ मेयर हर्क साम्पाङकै अभियान भनौँ सबै होइन, उहाँले बनाउनु भएको अभियानहरू धेरै छन्, हामी सहयोगीको रूपमा छौँ। अनि ठ्याक्कै कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै गर्दा गर्दै 2 बजे खाना खाइन पाइन्छ होइन। अनि बिहान हामीले श्रमदाता टी सर्ट बनाउनु हुने स्पोन्सरहरूको कसले चाहिँ स्पोन्सर गरिसक्नु भएको छ, कसको लन्च गर्ने आज भन्ने कार्यक्रमहरू पनि गऱ्यौँ। र बिहान चाहिँ हाम्रो थुलुङ हस्ती चाहिँ हुनुहुन्थ्यो स्पोन्सर, उहाँ चाहिँ रामकृष्ण राई रहेछ, तर उहाँले चाहिँ थुलुङ हस्ती चाहिँ भनेर चाहिँ आफ्नो फेसबुक आइडी लेख्नु भएको छ। उहाँले चाहिँ उहाँको ममतामयी आमा चिजमाया राईलाई को चाहिँ फोटो राखेर चाहिँ श्रमदाता टी सर्ट बनाउनु भएको छ। बिहान त्यो लन्च गऱ्यौँ हामीले। र यसै गरी माया धराने बेसार हाम्रा यहाँका युवा व्यवसायी डेभिड थेगिमले चाहिँ 200 केजी लानुभयो, त्यो पनि हामीले कार्यक्रम गरौँ। सकेसम्म हामी सबै कुराहरू अपडेट गर्ने कोसिस गर्छौँ, कहिलेकाहीँ चाहिँ छुट्छ। र अहिले मेयर हर्क साम्पाङकै अर्को एउटा विशेष विशेष अभियान, यो अभियानलाई चाहिँ अरूलाई पनि त्यति नै मन पराउनु भएको छ, तर यो अभियानलाई अझै विशेष मन पराउनु भएको छ। श्रम संस्कृति पार्कमा स्थित चाहिँ बन्न गइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर। त्यहाँ धमाधम श्रमदाताहरू र के अरे टिमले चाहिँ त्यहाँको निर्माण समिति टिम र श्रमदाताहरूले चाहिँ एकदमै चाहिँ रफ्तारमा काम गरिराख्नु भएको छ, हामीले हेरिसकेका छौँ। र हाम्रो आफ्नै आफ्नै डिपार्ट छ, सहयोग गर्ने दाताहरूले सहयोग बुझाउनुहुन्छ, श्रम हुनेहरूले श्रम गर्नुहुन्छ होइन। र हामी चाहिँ संयोजनको काम गर्छौँ। अनि त्यो पार्कमा अथवा त्यो कामहरूमा, त्यो अभियानहरूमा कसले सहयोग गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी एउटा चाहिँ मध्यस्थकर्ता अथवा पुलको काम भनेको चाहिँ खोला वारीदेखि पारीसम्म तार्ने काम हो होइन। त्यो पुलको काम चाहिँ हामी गर्छौँ। अरू पनि हुनुहुन्छ र मेरो तर्फबाट पनि धेरैजना सहयोगी दाताहरू चाहिँ मेरो साम्पाङको अभियानमा जोडिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। र हामीसँग यो आजको सहयोगलाई चाहिँ फेरि पनि हामी अपडेट गर्छौँ, किनभने श्रम गरिराख्नु भएको छ निर्माण समिति, भाउचर पनि दिनु छ, भाउचर उहाँहरूसँग छ, अहिले काम गरिराख्नु भएको छ, त्यसैले हामीले उहाँहरूलाई चाहिँ डिस्टर्ब गरेनौँ। तर यता अब जेम्सलाई चाहिँ, जेम्स र मलाई चाहिँ हतार भइसकेको थियो, र सहयोग हात ल्याएपछि चाहिँ दिइहाल्ने भन्ने छ। अनि हाम्रो एकदमै चिर परिचित समाजसेवी हुनुहुन्छ ठुली चन्द्रकला कोयु राई हुनुहुन्छ होइन, धरान 11 शान्ति चोक, हाल चाहिँ इजरायलमा हुनुहुन्छ उहाँ, एकदमै मनकारी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ धेरै ठाउँ चाहिँ धेरै अभियानहरूमा, सामाजिक अभियानहरूमा चाहिँ डोनेसन गरिसक्नु भएको छ। तर मेयर हर्क साम्पाङको चाहिँ हरेक अभियानमा, चाहे त्यो म्युजिकल कन्सर्टमा अब कलाकारहरूलाई चाहिँ प्लेन फेयर टिकटको स्पोन्सर गरेर अथवा सुम्निमा पारुहाङको अगाडि सुरुमा चाहिँ उहाँहरूले चाहिँ लाखौँ डोनेसन पनि गरिसक्नु भएको छ। र श्रम संस्कृति पार्क स्थित त्यो सानसानो पार्कहरू, धारा, त्यो यहाँ इत्यादि हुन्छ, विभिन्न विभिन्न कुराहरू, इन्टरलक सबै कुराहरूमा उहाँले चाहिँ स्पोन्सर गरिसक्नु भएको छ होइन। पहिला पहिला चाहिँ उहाँले डाइरेक्ट पठाउनुहुन्थ्यो, अनि पछाडि चाहिँ प्रतिनिधि चाहिँ यहाँ छोरा भइसकेपछि, जेम्स कोयु राई भइसकेपछि चाहिँ प्रतिनिधि भइदियो अझै हामीलाई राम्रो हुन्छ जस्तो लाग्यो होइन। किनभने नानीहरूले पनि सिक्ने हेर्ने, यो अभियानसँग जोडिने, अब आमाले उता गरिराख्नु भएको छ, यता छोराले गर्दाखेरि फेरि यस्तो यस्तो राम्रो राम्रो स्मार्टहरूलाई चाहिँ यसो गर्लफ्रेन्डहरूको अगाडि पनि देखाउनु पर्छ। सरी है, यस्तो हुन्छ हामी अब राई लिम्बूको चाहिँ कार्यक्रम यस्तै हुन्छ होइन। अब अनि त्यहाँ चाहिँ हामीले ठुली चन्द्रकला कोयु राई उहाँलाई चाहिँ, उहाँसँग चाहिँ मेरो कुराकानी भइरहेको छ। अब सुख दुःखको भन्दा पनि दुःखको त कुरै हुँदैन, हाम्रो सुखै सुखको मात्रै हुन्छ। हामी यता अभियान चलाउँछौँ, उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ, हामी यता शारीरिक र मानसिक रूपमा काम गर्छौँ प्रत्यक्ष। भौतिक शरीर हामीसँग छैन, तर हामी आर्थिक सहयोग गर्छौँ। मिना सिस्टर भन्नुहुन्छ होइन, मेरो छोराले ल्याइदिन्छ है भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ मेरो हर्क साम्पाङको अभियानहरू सबै सफल पनि भएका छन्। आर्थिक सहयोग, आर्थिक दाता सहयोग गर्ने दाताहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ होइन। हामी मध्यस्थकर्ता र संयोजकको रूपमा काम गरिरहेको सबैजनाको बराबर भूमिका रहेको छ। श्रमदाताहरू दिनैभरि घाम पानी पसिना नभनिकन चाहिँ श्रमदान गरिराख्नु भएको छ। अब त्यो के अरे अनाउन्स गरेको धेरै भएको छैन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको।
अस्तिको दिनसम्म चाहिँ 115 जना दाता जोडिसक्नु भएको थियो होइन। अब 115 जना अहिले त आजसम्म त कति जोडिसक्नु भयो 2 दिनमा 115 जनाले 50,000 एकजनाले त अवश्य गर्नुहुन्छ, नत्र पनि गर्नु भएन। कसैले 20,000 मात्रै गर्नुभयो, कसैले 10,000 मात्रै गर्नुभयो भने पनि मेरो माध्यमबाट जोडिनु भएको चाहिँ 1 लाखभन्दा माथि भएकोले गर्दा एभरेजमा एकजनाले चाहिँ 50,000 त अवश्य छ भनिसकेपछि 115 जना दाताहरूले चाहिँ त्यही एभरेजमा हामीले हिसाब गर्दैखेरि पनि यति छोटो समयमा कति धेरै चाहिँ सहयोग सङ्कलन भइसकेछ होइन, नाम टिपाइरहेका छौँ भन्ने कुरो यो सम्झेर ल्याउँदा चाहिँ एकदमै खुसी लागेर आउँछ। उहाँहरूले चाहिँ आफ्नो ठाउँ बन्छ होइन भन्ने हिसाबले चाहिँ आफ्नो पसिना बगाएर आफूले कमाएको बापतको केही प्रतिशत चाहिँ धरानको विकासको लागि दिउँ भन्ने एकदमै मनसाय बनिसकेको छ होइन। अनि त्यही भएर उहाँहरूले यो राम्रो अभियानको लागि चाहिँ उहाँहरूलाई सहयोग गर्न त्यस्तो खालको के अरे अप्ठ्यारो लाग्दैन एकदमै। हाम्रो यहाँ अरू थुप्रै कार्यक्रम भएकोले अलिअलि जिगज्याग पनि हुन्छ होइन, यस्तै खालको नै छ। हामी काम गर्दाखेरि अब यताउता गएर सबै कुरा माया धराने बेसार पनि किन्न आउनुहुन्छ ग्राहकहरू पनि होइन, सबै कुराहरू एकदमै राम्रो भइरहेको छ। अब जेम्सले चाहिँ कति ल्याउनु भएको छ, कति ल्याउनु भएको छ?
1 लाख, 1 लाख।
1 लाख चाहिँ। अनि त्यो लिनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने ठुली चन्द्रकला कोइराला हाम्रो चाहिँ त्यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ मेडिकल एउटा मेडिकल पनि चाहिने होइन, मेडिकल सेन्टर र एउटा शौचालय पनि चाहिने भनेर विविध थुप्रै कुराहरू थियो। तर मैले चाहिँ यता हाम्रो चाहिँ डिजाइनर गोपाल राईसँग सहकार्य गर्नुभन्दा अगाडि नै त्यो मेडिकल र शौचालयको लागि चाहिँ डोनरहरू आइसक्नु भएकोले गर्दाखेरि ठुली चन्द्रकला कोही राईको यो 1,01,000 होइन बाबा, यो चाहिँ हामी एकदम उपयुक्त के हुन्छ, तपाईँले संरचना नै बनाउनुहुन्छ भने त्यो एउटा हेरेर हामी फेरि पनि हामी जानकारी गराउँछौँ, होइन रहेछ भने निर्माण कार्यमा भनेर चाहिँ अस्ति हाम्रो एकजना अशोक राईले निर्माण कार्यको लागि भनेर 1,31,000 दिनुभएको छ।
हजुर, 1 लाख।
उहाँले संरचना यो त्यो भनेको छैन, निर्माण कार्यको लागि लगानी गर्नुहोस् भनेको छ। हामी शिलालेखमा एकदमै स्पेसल गरेर राम्रो गरी बनाएर राख्ने भनेर चाहिँ डिजाइनर पनि एकदमै तन मन सबै लगाएर चाहिँ काम गरिराख्नु भएको छ। अब यो 1 लाख चाहिँ म जेम्स ठुली चन्द्रकला कोही राईका प्रतिनिधि जेम्स कोही राई छोरा जेठा 1,01,000 चाहिँ मैले बुझिलिएँ। अब यो अहिले चाहिँ माथि निर्माण समिति चाहिँ भौचर लिएर काम गरिराख्नु भएकोले गर्दाखेरि हामी भौचर दिने बेलामा फेरि बोलाउँछ, अथवा नत्र भने मेयर साहबको कार्यक्रम उहाँको अफिसियल पेज अथवा त्यहाँ कार्यक्रम भइरहेको बेला भोलि हुन्छ या पर्सि फेरि पनि भौचरसहित हामी कार्यक्रम गर्नेछौँ भन्दै ठुली चन्द्रकला कोही राई अनि जेम्स र सम्पूर्ण परिवारजनप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अनि इजरायलमा चाहिँ के भन्नुहुन्छ भने ए हामीले त यता केयर गिभरको काम गरिरहेका छौँ, सेवाकै काम भइरहेको छ, अब पछि पछि त काम गर्न पनि सकिँदैन होइन, पछाडि हामी आएर त्यहाँ निःशुल्क सेवा दिने हो, आइहाल्छ होइन, स्किल छँदैछ भनेर भन्नुभएको छ। त्यो पनि खुसीको कुरा। जस्तै सुनिता गुरुङ दिदीले 50,000 बोलिसक्नु भएको छ, बहिनी मैले त यहाँ सबै सिकिसकेको छु, अब हामी पछिसम्म काम गर्न सक्दैनौँ, पछाडि चाहिँ त्यहीँ आएर सेवा गर्ने भनेर चाहिँ इजरायलबाट चाहिँ दिदीबहिनीहरूले यसरी भनिराख्नु भएको छ। ठिकै छ, त्यो पछिको प्लानिङ पनि होइन, हामी सबैले नै हामी एकपल्ट बुढो बुढी हुन्छौँ नै होइन। अहिलेको जमानामा छोरा छोरी भए पनि साथमा हुने कुरा पनि आउँदैन, त्यसलाई नेगेटिभ हिसाबले नलिउँ। विदेश पढ्न जान्छन् अथवा कहाँ जान्छन्, बाहिरै घरबार गर्छन्, बाहिरै सेटल हुन्छन्, त्यसैले पनि गाह्रो छ। जेम्स चाहिँ यतै देख्छु नेपालमै, पक्कै पनि जेम्स चाहिँ नेपालमै हुनुहुन्छ होला होइन, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। त्यसैले पनि त्यसको लागि
अनि मेरो त बाहिरको भइसकेको छ अब भिजा
ए ल, तर यसरी सहयोग चाहिँ पठाउने है। अनि ज्येष्ठ नागरिकहरू त्यति बेला आउनु हुँदाखेरि चाहिँ होइन, त्यही भएर नै धेरै दाताहरू चाहिँ उत्साहित हुनुभएको हो। अब यो चाहिँ सबैको त्यो समय चाहिँ आउँछ है, जीवनको इन्डिङ पोइन्ट भनौँ न होइन, त्यो चाहिँ एकदमै जटिल नै लाग्यो क्या। हामीले मनले मात्रै सकेर हुँदैन, शरीरले सक्नु पर्यो। अहिले त हामी जहाँ जान्छौँ भन्दा पनि कुदेर जान सक्छौँ, त्यो समयमा चाहिँ हामी मन मात्रै पुग्छ, शरीर पुर्याउन सक्दैनौँ। त्यति बेला चाहिँ त्यो समयमा चाहिँ निराश नभइकन होइन, दुखी नबनिकन जीवन चाहिँ कोलाई चाहिँ अन्त्य गर्न पाइयोस् भन्ने हिसाबले त्यो गरिएको यो अभियान हो, एकदमै राम्रो छ। अनि सम्पूर्ण दाताहरू जसले सहयोग गरिसक्नु भएको छ, सहयोग गरिसक्नु भएको छ, उहाँहरूप्रति हामी मन हृदयबाट चाहिँ एन्टायर टिम होइन, निर्माण समिति सबैले चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। र अझै पनि त्यहाँ थुप्रै कामहरू छ होइन, अनि धेरै अब राम्रो बनाउनुपर्छ, एकदमै व्यवस्थित बनाउनु पर्ने भएकोले गर्दाखेरि अन्य कोही दाताहरू हुनुहुन्छ भने मेरो मार्फतबाट अथवा अरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत जोडिन सक्नुहुन्छ। सबैप्रति चाहिँ हामी आभार व्यक्त गर्दै र अपिल पनि गर्दछौँ। धन्यवाद। सेवा। अब जेम्स नबोल्ने होला त?